यस्तो हालतमा छ। पहिला योभन्दा पहिले चाहिँ म खेती किसानी नै गरेर बसेको थिएँ माथि शान्तिपुरमा। अनि त्यस पछाडिबाट श्रीमान विदेश हुनुहुन्थ्यो। विदेशबाट आउनु भएपछि अब ए बालबच्चालाई धेरै नै दुःख भयो भनेर यहीँ घर यहीँ जग्गा किन्नुभयो अनि यहीँ घर बनाउनु भयो। त्यस पछाडि मेरो एउटा भाइले चाहिँ यो कालिका कम्पनी त्यतिखेर यहाँ टक्क यहाँ बस्नुभयो होइन। सुरुमा चाहिँ मैले भनौँ न यो सहकारीबाट नै सुरुवात गर्न थालेँ। सहकारीबाट मलाई 15,000 अनुदान आएको थियो। त्यस्तो अब भनौँ न आफ्नो त्यतिखेर आफ्नो आर्थिक पनि कमजोर थियो होइन। अनि त्यस पछाडिबाट हल्का सपोर्ट चाहिँ मलाई उसबाट पायो सहकारीबाट। त्यस पछाडिबाट मैले सुरुमा चटपटे पसल भनेर सुरु गर्न थालेको थियो। अनि फेरि सहकारीकै सरहरूले नि हुँदैन तपाईँले चटपटे होइन, तपाईँ सानो चिया पसल राख्नु भन्नुभयो। त्यस पछाडि मैले चियाबाट सुरुवात गरेँ।
वैदेशिक यात्राका लागि सम्झनै पर्ने नाम Trip View Travels and Tours, Simara Bara। Visa, round ticket, accommodation, site सिनका साथै सिटी टुरका लागि हामीलाई सम्झनुहोस्। थप जानकारीका लागि 9865663064, 9862457210 र 9862090516।
हजुरको नाम, थर अनि ठेगाना बताइदिनु न।
मेरो ईश्वरी के नागरिकतामा चाहिँ किशोरी बल छ, बागमती 8।
ए, हजुरको यो होटलको नाम कहिलेबाट सञ्चालन गर्नुभयो यो होटल चाहिँ?
यो त धेरै भएको छैन होला, त्यही 8-9 वर्ष भयो होला कि।
8-9 वर्ष भयो।
हजुर हजुर, 8-9 वर्ष भयो।
ए, अनि के के पाइन्छ यो होटलमा? यसको विशेषताहरू के के हो अलिक थोरै बताइदिनु न।
ए यहाँ अब खाना बस्न सुविधा छ। अनि लोकल कुखुराको मासु र ढेँडो अनि माछा भन्ने बेलामा पाइन्छ, अर्डर गर्नुपर्छ अनि पाइन्छ।
पाइन्छ भनेको जति पनि तपाईँहरूले यहाँ पकाउनुहुन्छ सबै अर्गानिक नै पाइन्छ।
हजुर हजुर, सबै अर्ग्यानिक नै। मेरो त खेतीपाती नै आफै, तरकारी होइन, धनियाँ लसुन प्याज सबै आफै, टमाटर सबै आफैले अर्ग्यानिक नै गरेर।
यो भनेको सबै आफैले लगाउने अनि त्यही चिज चाहिँ आफैले पकाउने हो सबै?
हजुर हजुर हजुर, यसो ढेँडो पनि आफ्नै घरको लोकल मकैको सबै
भनेको यो बाहिर ल्याएर तपाईँहरूले किनेर ल्याएर चाहिँ पकाउनुहुन्न
पकाउँदिनँ।
है?
कहिलेकाहीँ आवश्यकता पर्ने बेलामा चाहिँ पकाउँछु, अनि नभए अरू त सबै अर्ग्यानिक नै हुन्छ। आफै खेतीपाती यस्तो लोकल चामल भात खानुहुन्छ भने पनि त्यही प्रायः जस्तो लोकल चामलकै पकाउने गरेको मैले यहाँ।
अनि के भन्छ भनेपछि तपाईँहरू पुरापुर यही होटल पेसाबाटै जीवन चलाइरहनु भएको छ त्यसो भए?
हजुर,
अरू केही छ कि यही मात्रै छ?
अरू त त्यही बुङ्गुरहरू पाले, बुङ्गुर फार्म छ त्यस्तै। अरू सानो एउटा आफ्नै खेती किसानको लागि ट्र्याक्टर छ, त्यही चलाउँछु। यता त्यस्तै हो, खेतीपाती किसान पनि गर्छु। होटेलबाट मात्रै त पहिले पहिले चाहिँ हुन्थ्यो, अहिले चाहिँ अब त्यति भनौँ न मन्दीको कारणले गर्दाखेरि त्यति भएन।
गाह्रो छ।
गाह्रो।
कतिजना हुनुहुन्छ परिवारमा, कसले चलाइरहनु भएको छ?
परिवार त आफ्नै परिवार मात्रै हो, अरू मैले बाहिरको मान्छे राखेको छैन।
को को हुनुहुन्छ अहिले परिवारमा?
छोरा बुहारी अनि छोरी कान्छी छोरी एउटा छन्, अनि हामी दुईजना बुढाबुढी मात्रै।
श्रीमान
हजुर, श्रीमान हामी दुईजना मात्रै हो।
सबै मिलेर चलाइरहनु भएको छ।
हजुर,
टोटल कतिजना हुनुहुन्छ सङ्ख्या परिवारमा?
6जना 7जनामा अब जेठी छोरी बिहे भयो, अनि 6जना छ अहिले। अहिले चाहिँ 6जना, सानो फुच्ची सुद्धा 6जना छ।
6जनाले अहिले चलाइरहनु भएको छ।
हजुर
भनेको जे होस् यही होटलले पनि जे होस् जिन्दगी चलाउनलाई ठुलो सहारा भएको छ होइन, अलिक मद्दत भएको छ।
हजुर, धेरै नै। हजुर,
कतिको आउने गर्नुहुन्छ यहाँ चाहिँ घुम्नको लागि, खान रमाइलो गर्नको लागि?
ए आउनुहुन्छ, ए यो काठमाडौँ बनेपा कता कता अर्डर गर्नुहुन्छ। हामी आज लोकल कुखुरा मासु र ढेँडो खाने हो भन्नुहुन्छ। प्रायः जस्तो फापरको ढेँडो, कोदोको ढेँडो हुन्छ होइन, अनि त्यही अर्डर गरेर आउनुहुन्छ, टाढा टाढादेखि नै आउनुहुन्छ। प्रायः जस्तो चाहिँ अगाडि नै फोन गरेर हामी कन्ट्याक्टमा आउनुहुन्छ। पहिला चाहिँ यो कालिका हुँदाखेरि चाहिँ राम्रै चलेको थियो, कालिका कम्पनी बसेको थियो यहाँ। अहिले चाहिँ त्यस्तो छैन, कालिका कम्पनी पनि साह्रै। सुरुमा त त्यस्तै जिरो उसबाटै मैले चटपटबाटै सुरु गरेँ हो होइन।
विगतमा चाहिँ कुन सोचले जस्तो चटपटे भन्नुभयो, कसरी सञ्चालन गर्नुभयो थोरै बताइदिनु न।
विगतमा चाहिँ यस्तो अब पहिला योभन्दा पहिले चाहिँ म खेती किसानी नै गरेर बसेको थिएँ माथि शान्तिपुरमा। अनि त्यस पछाडिबाट श्रीमान विदेश हुनुहुन्थ्यो। विदेशबाट आउनु भएपछि अब ए बालबच्चालाई धेरै नै दुःख भयो भनेर यहीँ घर यहीँ जग्गा किन्नुभयो अनि यहीँ घर बनाउनु भयो। त्यस पछाडि मेरो एउटा भाइले चाहिँ यो कालिका कम्पनी त्यतिखेर यहाँ टक्क यहाँ बस्नुभयो होइन। सुरुमा चाहिँ मैले भनौँ न यो सहकारीबाट नै सुरुवात गर्न थालेँ। सहकारीबाट मलाई 15,000 अनुदान आएको थियो। त्यस्तो अब भनौँ न आफ्नो त्यतिखेर आफ्नो आर्थिक पनि कमजोर थियो होइन। अनि त्यस पछाडिबाट हल्का सपोर्ट चाहिँ मलाई उसबाट पायो, सहकारीबाट। त्यस पछाडिबाट मैले सुरुमा चटपटे पसल भनेर सुरु गर्न थालेको थियो। अनि फेरि सहकारीकै सरहरूले नि हुँदैन तपाईँले चटपटे होइन, तपाईँ सानो चिया पसल राख्नु भन्नुभयो। त्यस पछाडि मैले चियाबाट सुरुवात गरेँ। हामी आज लोकल कुखुरा मासु र ढेँडो खाने हो भन्नुहुन्छ, प्रायः जसो फापरको ढेँडो, कोदोको ढेँडो हुन्छ होइन। अनि त्यही अर्डर गरेर आउनुहुन्छ, टाढा टाढादेखि नै आउनुहुन्छ। प्रायः जसो चाहिँ अगाडि नै फोन गरेर हामी कन्ट्याक्टमा आउनुहुन्छ। पहिला चाहिँ यो कालिका हुँदाखेरि चाहिँ राम्रै चलेको थियो, कालिका कम्पनी बसेको थियो यहाँ। अहिले चाहिँ त्यस्तो छैन, कालिका कम्पनी पनि साह्रै। सुरुमा त त्यस्तै जिरो उसबाटै मैले चटपटबाटै सुरु गरेँ हो होइन।
विगतमा चाहिँ कुन सोचले जस्तो चटपटे भन्नुभयो, कसरी सञ्चालन गर्नुभयो थोरै बताइदिनु।
विगतमा चाहिँ यस्तो अब पहिला योभन्दा पहिला चाहिँ म खेती किसानी नै गरेर बसेको थिएँ माथि शान्तिपुरमा। अनि त्यस पछाडिबाट श्रीमान विदेश हुनुहुन्थ्यो, विदेशबाट आउनु भएपछि अब ए बालबच्चालाई धेरै नै दुःख भयो भनेर यहीँ घर, यही जग्गा किन्नुभयो अनि यही घर बनाउनु भयो। त्यस पछाडि मेरो एउटा भाइले चाहिँ यो कालिका कम्पनी त्यतिखेर यहाँ टक्क यहाँ बस्नुभयो होइन। सुरुमा चाहिँ मैले भनौँ न यो सहकारीबाट नै सुरुवात गर्न थालेँ। सहकारीबाट मलाई 15,000 अनुदान आएको थियो। त्यस्तो अब भनौँ न आफ्नो त्यतिखेर आफ्नो आर्थिक पनि कमजोर थियो होइन। अनि त्यस पछाडिबाट हल्का सपोर्ट चाहिँ मलाई उसबाट पायो, सहकारीबाट। त्यस पछाडिबाट मैले सुरुमा चटपटे पसल भनेर सुरु गर्न थालेको थियो। अनि फेरि सहकारीकै सरहरूले नि हुँदैन तपाईँले चटपटे होइन, तपाईँ सानो चिया पसल राख्नु भन्नुभयो। त्यस पछाडि मैले चियाबाट सुरुवात गरेँ।
अहिले खानासम्म आइपुग्नु भयो।
हजुर हजुर,
कति कमाउनुहुन्छ महिनाको?
खोइ त्यस्तै आफूलाई निर्वाह भइरह।
तैपनि केही छ अलि त्यस्तै यतिसम्म होटलले धानिरहेछ हामीलाई भन्ने?
हजुर, सबै होटलले नै धानिरह। अब अलिअलि स्रोत यो अब आफ्नो जुठो यताउति खानलाई यो उसबाट बुङ्गुर फार्मबाट छ हल्का होइन।
हुन्छ, अन्त्यमा के भन्न चाहनुहुन्छ?
अब अन्त्यमा चाहिँ अब यस्तै हो होइन, दुःख सुख अब टाढादेखि आउनुभयो, नमिठो भयो भने मिठो भनिदिनु होला, फेरि फेरि आइदिनु होला होइन, यस्तै हो।
हस्, धन्यवाद।
हुन्छ।